नमस्कार, प्राइम डिबेटमा स्वागत छ। म सीता थापा। आज हामीले प्राइम डिबेटमा आम सर्वसाधारण मात्रै होइन सबैजनाले जानिरहेको विषय उठान गर्दैछौँ र एकातिर ट्याक्सी यात्रुहरू आफू ठगिएको भन्ने कुरा उठाइरहेका छन् भने अर्कोतिर ट्याक्सी व्यवसायीहरू पनि हामी झन् ठगिरहेका छौँ भन्ने विषयहरू उठिरहेको छ र यही विषयलाई लिएर ट्याक्सी व्यवसायीहरू विरोध स्वरूप आन्दोलन पनि गरिरहेका छन् र यसै विषयमा साँच्चीकै यो विषय के हो त, हामीले यस विषयमा विशेष जानकारी लिनका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका महासचिव पूर्णलाल तामाङलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद तपाईँहरूलाई। आवाजविहीनहरूको आवाज चाहिँ हामी पस्किन पाउँदाखेरि प्राइम टेलिभिजन र तपाईँ प्राइम टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ हाम्रो तर्फबाट, पीडित ट्याक्सीहरूको, ट्याक्सी चालकहरूको र ट्याक्सी व्यवसायको तर्फबाट।
साँच्चीकै यो विषय भनेको सायदै थाहा नहुने कोही पनि छैन, ट्याक्सी नचढ्ने पनि कोही हुँदैन, एक अहिले नचढे अर्को दिन चढ्ने चढिहाल्छन् होइन।
हजुर,
त्यही भएर जस्तो तपाईँहरू अहिले पनि एउटा विरोध स्वरूप आन्दोलन नै गरिराख्नु भएको छ आफ्ना विभिन्न मागहरू राखेर, खास यो आन्दोलन गरिराख्नु परेको मूल कुरा के हो, यो विषयमा तपाईँले बताइदिनुहोस् न, आज किन आन्दोलन गरिराख्नु भएको छ?
पहिलो कुरा त म्याडम हामीले आन्दोलन गरिसकेकै छैन। हामीले एउटा सचेतनात्मक र रचनात्मक हिसाबले हाम्रा चालकहरूलाई, हाम्रा व्यवसायीहरूलाई एउटा सल्लाह सुझावसहित एकताको सन्देशसहित राज्यलाई पनि एउटा ज्ञापन पत्र बुझाउने काम गरेको छ। हामीले आन्दोलन गरिसकेको छैन। यो चाहिँ एउटा जनचेतनाको अभियान मार्फत, सचेतनाको अभियान मार्फतबाट चाहिँ हामीले यो कार्यक्रम अगाडि बढाएको हो। यही कार्यक्रम चाहिँ हामीले भृकुटी मण्डपमा समापन गऱ्यौँ र हामीले सबै मिडियाहरूलाई, राज्यका सरकार राख्ने निकाय जस्तै अब तपाईँको यातायात व्यवस्था विभागदेखि गृह मन्त्रालय, गृहमन्त्रीज्यूलाई, यातायात व्यवस्था विभाग मन्त्रीज्यूलाई लगायत मिडियाकर्मी सबैलाई जो जो यस क्षेत्रसँग सरोकार राख्छ सबैलाई निमन्त्रणा गरेका थियौँ, ट्रेड युनियन सबैलाई। तर उहाँहरूले हाम्रा आवाज, हाम्रा विषयलाई खासै चासो दिनु भएन, उहाँहरू आउनु भएन, उपस्थित हुनु भएन। हामीले त्यहाँ आन्दोलन गर्ने प्लानिङ पनि थिएन, ढुङ्गा हान्ने प्लानिङ पनि थिएन। एउटा हाम्रा आवाजविहीनहरूको आवाजलाई चाहिँ त्यहाँ उजागर गर्नको निमित्त, सरकारवालासँग छलफल गर्नको निमित्त, हाम्रो गुनासो सुनाउनको निमित्त चाहिँ हामीले त्यो कार्यक्रम आयोजना गरेको थियो। तर नेपालमा चाहिँ यस्तो खालको समस्या रहेछ, तपाईँको पुरै गैर जिम्मेवार हुने नै देखियो। कसरी भन्दाखेरि तपाईँले हामी जिम्मेवारीपूर्वक, सचेतपूर्वक हामीमा यो समस्या छ, तपाईँहरूले सुन्नुपर्छ। विगत 69 सालदेखि चाहिँ वैज्ञानिक भाडादर समायोजन भएको छैन, अहिलेसम्म चाहिँ यो सम्भव छैन। हिजो 2500को कोठा भाडा लिँदाखेरि लिएको रेट आज चाहिँ 5000 पुगिसक्यौँ। हामी अझै पनि जिम्मेवारपूर्वक चाहिँ तपाईँहरूले मार्फत भनौँ न सरकारलाई चाहिँ यसरी हुँदैन, अब हामी यसरी जीवन निर्वाह गर्न गाह्रो छ भनेर जुन कार्यक्रम गऱ्यौँ, तर उहाँहरू चाहिँ गैर जिम्मेवार हुनुभयो, उहाँहरू उपस्थित हुनु भएन। एकै मात्रै मिडियाको मार्फतबाट ऋषि धमला सर आउनुभयो, उहाँले आवाजविहीनहरूको आवाजको निम्ति सुन्नुभयो, उहाँ उपस्थित हुनुभयो। त्यसै गरी राष्ट्रिय सभाका उपाध्यक्ष ज्यू आउनुभयो, उहाँले पनि हाम्रा आवाजविहीनहरूको आवाज सुन्नुभयो। त्यसमा हामी धेरै धन्यवाद दिन्छौँ। र सरकारवाला निकाय जो जोसँग सरकार राखेको छ, जस्तै मिटर ट्याक्सी व्यवसायी सङ्घको अध्यक्षज्यू लगायत चाहिँ तपाईँको यातायात व्यवसाय महासङ्घको अध्यक्ष, गृहमन्त्रीज्यू त हामीले प्रमुख अतिथिमै बोलाएका थियौँ, यातायात व्यवस्था मन्त्री पनि हामीले विशेष अतिथिमै बोलाएका थियौँ। जसले जिम्मेवार लिएर आउनु पर्थ्यो उहाँहरू नआएर गैर जिम्मेवार हुनुभएको छ। यसमा हाम्रो ठुलो दुःख छ र आपत्ति छ।
तपाईँले अघि भन्नुभयो नि जुन हामीले आन्दोलन नै थालेका होइनौँ, आन्दोलन गरेकै छैनौँ भन्नुभयो, तर पटक पटक एक किसिमले जस्तो तपाईँहरूले आफ्नो एउटा सेवा दिन बस्नुभएको, तपाईँहरू लाखौँ व्यक्तिलाई सेवा दिइराख्नु भएको व्यक्तिहरू, अनि एकातिर त्यो सेवा ठप्प पारेर तपाईँहरू एक किसिमले विरोध स्वरूप कार्यक्रम जनाउन त आउनुभयो नि होइन?
छैन।
पटक पटक आज 10 गतेको कार्यक्रम मात्रै होइन, योभन्दा अगाडि पनि तपाईँहरूले गरिसक्नु भएको छ नि, जस्तो उहाँ तपाईँको अतिथिहरू आउनु भएन एउटा एकातिर छँदैछ, तर यो तपाईँहरूको मुख्य मागहरू होइन, एक किसिमको तपाईँको आन्दोलन विरोध छ, एक किसिमको यो माग तपाईँको के के हुन्, मुख्य मागहरू पनि बताइदिनुहोस्।
हजुर, मुख्य मागहरू भनेको अहिले समस्या यो क्षेत्रमा चाहिँ पहिलो कुरो वैज्ञानिक भाडादर समायोजन हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो।
हजुर
यिनै वैज्ञानिक भाडादर समायोजन नहुँदाको यो पीडा, जस्तै यात्रुले पनि यो पीडा सहन बाध्य छ र झनै चालक तथा व्यवसायीले यो झन् धेरै पीडा सहन बाध्य छ।
हजुर,
यो वैज्ञानिक भाडादर प्लस शान्ति सुरक्षा लगायत हाम्रो पार्किङका कुराहरू छन्, अब सामाजिक सुरक्षाका कुराहरू छन्। ड्राइभर चाहिँ तपाईँको हत्या भएका भएकै छन्, हत्या भए पनि तपाईँको न्याय पाउँदैन। दोस्रो दर्जाको नागरिक चाहिँ जस्तै त्यति मात्र नभएर यो अब तपाईँहरूले जस्तै हाम्रो समस्यालाई बुझेर उजागर गर्नुभएको छ, जुन मिडियाहरूको नि आफ्नै छन्, जसरी सामाजिक जीवनै जिउन गाह्रो हुने गरी चाहिँ ठग भनेछ, लुटेरा भनेछ, हामी त्यो समाजमा जिउनै नसक्ने गरी त्यो समाजले हामीलाई हेर्नेको दृष्टिकोणै फरक, ताकि हामी 17 घन्टा ड्युटी गर्छ, 17 घन्टा ड्युटी गरेर काम गर्ने व्यक्तिलाई जसरी लुटेरा ठगको बिल्ला भिडाएको छ, यो बिचमा पनि हाम्रा समस्या र हाम्रा बाध्यता, हाम्रा व्यवस्थाको बिचमा चिरेर र यो कार्यक्रममा हामी हाम्रा चालक मित्रहरूलाई पनि एउटा चेतनापूर्वक हामी पुग्दैन भन्दैमा बाटोमा हामी यात्रुसँग माग्ने होइन, राज्यसँग माग्नुपर्छ, राज्यले पनि यो कुरा दिनुपर्छ भनेर पटक पटक 2-3 पटक आन्दोलन भइसकेको छ। तर त्यो बेलामा चाहिँ म थिइनँ, म चाहिँ बिल्कुल अहिले नयाँ हो। तर त्यो आन्दोलनमा पनि राज्यले चाहिँ पिटिक्कै नहेरेको अवस्था, एकतर्फी मात्र पेलेर मात्र बसेको यो अवस्थाहरू देखिएको छ।
ठिक छ, तपाईँहरूले पटक पटक यो कुरा उठाउँदै आउनु भएको छ होइन?
हजुर,
जस्तो एकातिर यात्रुहरू ठगिने क्रम छँदैछ, जुन तपाईँहरूले विरोधका कार्यक्रमहरू जनाइरहँदाखेरि तपाईँ एउटा भ्रिकुटी मण्डप लगायत त्यस्ता कार्यक्रमहरू मात्रै गरिराख्नु भएको छ अथवा तपाईँहरूले प्रत्यक्ष रूपमा सम्बन्धित निकायमा सिंहदरबारमा गएर यो कुराहरू उठाउनु भएको छ?
सम्बन्धित निकायमा हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ, तर उहाँहरूले त्यसको रेस्पोन्स दिनुभएको छैन। हामीले चाहिँ भ्रिकुटी मण्डपको कार्यक्रममा बोलाउँ,
कारण के त, केही कारण त होला, तपाईँहरूले पनि बुझ्नु भएको होला नि, कारण त केही हुनुपर्छ नि।
कारण त उहाँहरूको इन्टरनल कारण के छ त्यो हामीलाई थाहा भएन। कारण त उहाँहरूले यो समस्याको समाधान गर्नै चाहँदैन। यो सबै समाधान, यो समस्या चाहिँ यो समस्याको चाहिँ कारण सबै ट्याक्सी ड्राइभरको टाउकोमा थोपारेर उहाँहरू उम्किन चाहन्छ। त्यहाँभित्र राज्यको पनि समस्या छ, ट्याक्सी चालकबाट पनि भलै केही समस्या होला, हामीले स्वीकार्नुपर्छ, तर सबै समस्याको कुराहरू चाहिँ ट्याक्सी ड्राइभरको टाउकोमाथि थोपारेर उहाँहरू उम्किन चाहन्छ, ताकि त्यो ट्याक्सी ड्राइभरले मात्र दोष देखाएर उम्कन चाहने नै मैले मेन कारण देखिन्छ।
जस्तो ट्याक्सी ड्राइभरहरू होइन, ट्याक्सी व्यवसायीहरूले यो जुन सर्वसाधारण यात्रु, ट्याक्सी चढ्ने यात्रुहरूलाई जुन ठग्ने क्रम छ नि, ठग्ने भन्नाले तपाईँले भनिसक्नुभयो हामी ठग होइन भनेर अघि पनि भनिसक्नुभयो, तर जस्तो मिटरमा जाउँ भन्दा ट्याक्सी व्यवसायीहरू मिटरमा जान अझै पनि धेरै कुरा उठिसक्यो।
हजुर, अफकोर्स म्याम, ठग होइन म्याम।
अब त मिटरमा जाउँ भन्दा ट्याक्सीहरूले सहजै मान्नुपर्ने कुरा होइन र यो मिटरमा जान नमान्नुको ट्याक्सी व्यवसायीहरूले किन जान मान्दैनन् मिटरमा जान?
पहिलो कुरा त म्याम कानुन त यो जानुपर्ने कुरा हो, हामी पनि यो हाम्रो संस्थाबाट जानुपर्छ भनेर अभियान चलाएरै आएको हो। यहाँभित्र प्राविधिक कारणहरू छन्। प्राविधिक कारण जस्तै वैज्ञानिक भाडादरको कुरा छ। हाम्रो देशको मन्त्रीहरू, हाम्रा देशका नेताहरू, यातायात व्यवस्था विभागका कर्मचारीहरू विदेश घुम्न जानुहुन्छ। उहाँहरू विदेश घुम्न जानुहुन्छ, नेपाल सरकारको चाहिँ नेपाली जनताले तिरेको ट्याक्सले घुम्न जानुहुन्छ।
हजुर
घुमेर उहाँले नेपालमा विदेशमा जस्तै विदेशमा ट्रान्सपोर्ट सोल्युसन मतलब यातायात क्षेत्रको समस्या कसरी समाधान गरेछन् र नेपालमा कसरी गर्नुपर्छ भनेर सोचेर कहिले फर्किनुहुन्न। उहाँहरू सिर्फ सेल्फी खिचेर मात्र आउनुहुन्छ। उहाँलाई यो समस्याको समाधान कसरी गर्ने भन्ने कुरो थाहा नै छैन। उदाहरणको लागि म एउटा तपाईँलाई उदाहरण दिन्छु। वैज्ञानिक भाडादर भनेको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ट्याक्सीको तपाईँको स्टार्टिङ फ्ल्याग डाउन जस्तै सुरुवाती कल भनेको 3 किलोमिटर चाहिँ एकैचोटि यार्ड हुन्छ।
हजुर
त्यो एकैचोटि यार्ड भएपछि 3 किलोमिटर बराबरको एकैचोटि पाएपछि नजिक र टाढाको सम्बन्ध जस्तै अहिले नेपालमा भइरहेको सबभन्दा समस्या ट्याक्सी हिँड्न मानेनन् भन्ने जुन समस्या छ नि, यसमा के छ भने जम्मा 14 रुपियाँ उठ्छ। एकदम अवैज्ञानिक के तपाईँको जस्तै सरसर्ती हेर्नु पर्दाखेरि वैज्ञानिक भाडा दर जस्तै माइक्रो बसको चाहिँ सेयरिङमा चाहिँ डाइरेक्ट 15, रिजर्भ गाडी चाहिँ तपाईँको 14। यति धेरै अवैज्ञानिक छ। उहाँहरू कुन सुझ, कुन चेत, कुन बुझले चाहिँ कुन चेतनाले यो निर्णय गर्यो। हामीले विदेशमा ट्याक्सी चलाएर आउँदाखेरि विदेशको अनुभव हेर्दाखेरि जहाँ पनि तपाईँ इन्डियामै हेर्नुहोस्, तपाईँको जहाँ चाहिँ इन्डियाबाट बनेर आएको गाडी जुन बनेर पठाएको बनाएर पठाएको गाडीले चाहिँ तपाईँको आइसी 50 छ।
हजुर
आइसी 50 भनेको नेपालको 80 स्टार्टिङ फ्ल्याग डाउन। तर नेपालमा 240% भन्दा बढी कर तिरेर ल्याएको गाडीमा चाहिँ जम्मा स्टार्टिङ चाहिँ तपाईँको 14बाट सुरु हुन्छ। यो कति वैज्ञानिक छ कति अवैज्ञानिक छ नेपाली जनताले बुझ्नुपर्छ। हाम्रो नेपालको नीति, नेपाल सरकारको नीति पोलिसी यो बारेमा धेरै बुझ्नु जरुरी छ। यसले गर्दा धेरै अप्ठ्यारो पारेछ, जनता पनि अप्ठ्यारो पारेछ, ट्याक्सी व्यवसाय पनि अप्ठ्यारोमा पारेछ, ट्याक्सी चालक पनि अप्ठ्यारो पारेछ। यही विषयले गर्दा ठुलो समस्या छ, तैपनि उहाँहरू यो समस्याको समाधान गर्न कहिले चाहँदैनन्।
तपाईँले भन्नुभयो जुन यो भाडा समायोजन, वैज्ञानिक भाडा समायोजन नगरेर हामीलाई समस्या यो हाम्रो माग हो भन्नुभयो नि, तर मैले अघि पनि एउटा प्रश्न उठाएको थिएँ तपाईँलाई, जुन ट्याक्सी व्यवसायीहरूले मुख्य गरेर जुन आफ्नो यो मिटरमा जाने छ नि, मिटरमा जानलाई यो भाडा समायोजन, वैज्ञानिक भाडा समायोजनले अप्ठ्यारो पारेको त छैन, तर नजानुको कारण आफ्नो आफ्नो समस्या त छन् भन्नुभयो, प्राविधिक समस्या।
हजुर हजुर
ती प्राविधिक समस्या के हुन्छ त?
हजुर।
जस्तो कसै कसै ट्याक्सी व्यवसायीहरूले मिटरमा जान चाहे भने पनि हामीलाई घाटा पर्छ, अलिकति बढी दिनुहोस् न भन्ने कुराहरू पनि उठिरहन्छन् होइन, हामीले पनि हेरिरहेको बेलामा यो कारण चाहिँ के त, के हो यो अलिकति बढी दिनुहोस् भनेको कारण के हो?
यो कारण तपाईँको यो मिटरको भाडा दरले अहिले ट्याक्सी साउ पनि बाँच्न सक्दैन। यो भाडाले ट्याक्सीले चाहिँ बैङ्कको ब्याजदर लोन तिर्न सक्दैन र यो तरिकाले नेपालको कानुन त स्वतः मान्यो भने फेरि मान्नुपर्छ, मान्नु हुँदैन भन्ने मान्यता चाहिँ होइन, ठग्न पाउनुपर्छ लुट्न पाउनुपर्छ भन्ने चाहिँ होइन।
हजुर।
तर इमान्दार ट्याक्सी चालकले यही तरिकाले यही सरकारी भाडा दरले उसले फ्यामिली पाल्न सक्दैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु, उदाहरण भन्दा यो तथ्य हो, 69 सालदेखि अहिलेसम्म तपाईँको भाडा समायोजन भएको छैन। हाम्रा यातायात व्यवस्था विभागका कर्मचारी, मन्त्री, सरकारी कर्मचारी सबै 2075 सालको स्यालेरी खानुहुन्छ, तर ट्याक्सी ड्राइभरले चाहिँ 69कै सालमा हिँड्नुपर्छ भन्ने जुन मान्यता छ, उहाँहरूको चाहिँ जुन खालको दण्ड लगाएको छ, जुन अप्ठ्यारो बनाएको छ, कानुन बनाएको छ, ट्याक्सी ड्राइभरलाई लुटेर भनेको छ, ठग भनेको छ, जरिवाना गराएको छ। हाम्रो यही ट्राफिक विभागको जुन प्रमुख ज्यूको पनि उहाँको भनाइमा जनताको हिसाबले मात्र हेरेर हुँदैन, तर सेवा दिने मान्छे पनि त पहिला बाँच्नु पर्यो, ट्याक्सी चालक पनि बाँच्नु पर्यो, व्यवसाय पनि त बाँच्नु पर्यो। पब्लिक भ्युज पाउनकै निमित्त मात्रै, जस्तै अब सरकार डराइराख्नु भएको छ भाडा समायोजन गर्न लागि, सायद मेरो विचारमा डराउनै भएको हो, अर्थात् समस्या समाधान गर्नै नचाहेको। तर जनताको सपोर्टको नाममा ट्याक्सी चालक त मरिनु भएन नि। कि समृद्ध नेपालको कुरा गर्नुभएको, समृद्ध नेपालमा ट्याक्सी चालक मर्नै पर्छ भन्ने छ र?
होइन, यहाँ सुन्नु है, यहाँलाई म के भन्छु भने जुन सबै व्यवसायीहरू हरेक क्षेत्रमा सबै गलत हुँदैनन्, त्यो ठिक छ तपाईँको कुरा होइन, तर तपाईँहरू भनेको एउटा व्यवसाय चलाइरहेको मान्छे, तपाईँहरू भनेको एउटा संस्थामा उच्च ओहदामा बसेर तपाईँहरू त्यो व्यवसायलाई व्यवस्थापन गर्ने मान्छे।
हजुर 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 हजुर।
अब कसै कसै व्यक्तिहरूले चाहिँ मिटरमा जाँदा अथवा यात्रुहरूलाई ठगिरहेका छन् भने त्यसको व्यवस्थापन गर्नुपर्ने तपाईँहरूले हो नि, तपाईँहरूको भेला बोलाएर त्यसको किन यस्तो भइरहेको छ भन्ने कुरा उठाउनु पर्ने हो नि, होइन र? तपाईँ पनि ट्याक्सीमा हिँड्नुहुन्छ होला होइन, तर यो तपाईँ कसरी यात्रुहरू ठगिरहेका छन् भन्ने कुरा तपाईँलाई थाहा त पक्कै होला, तर किनभने तपाईँ त आफू नै त्यही स्थानमा हुनुहुन्छ।
म आफै ट्याक्सी चलाउँछु, यसमा कुनै शङ्कै छैन। हजुर, यो बाध्यता र व्यवस्थाको नाममा कतिपयले फाइदा उठाएको यो यथार्थ हो। दोस्रो कुरो, यस्तालाई कारबाही हुनुपर्छ, हामी कारबाही हुनु हुँदैन भन्ने मान्यता बोकेको चाहिँ होइन। तर सब
खोइ त धेरै भयो नि त, कुरा उठेको त धेरै भयो, तर धेरै उठिसकेपछि पनि अब त कम्तीमा अरू नगरे पनि ट्याक्सी व्यवसायीहरूले कम्तीमा मिटरमा मात्रै जाँदाखेरि त अलिकति यात्रुहरूलाई सहजता हुन्थ्यो नि।
हजुर हजुर हजुर, ट्याक्सी मिटरमै हिँड्नुपर्छ, यसमा मेरो पनि सहमत छ, तर सरकारले पनि हेर्नुपर्छ। ट्याक्सी मिटरमा हिँडेर ट्याक्सी चालक र ट्याक्सी व्यवसाय बाँच्न सक्छ कि सक्दैन? तपाईँले एउटा उदाहरण दिन सक्छु म। अब अहिले उपभोक्ता मञ्च भन्नुहुन्छ, एकदम लुट्या छ, ठग्या छ भन्नुहुन्छ। जस्तै तपाईँलाई भन्दा म नेपाल सरकारलाई के अनुरोध गर्छु, 69को सालमा 69 सालको रेटमा मलाई कुन चाहिँ चिज दिन सक्नुहुन्छ? प्रयोग गर्ने चिज, जस्तै खाद्य वस्तुदेखि लिएर हामी दैनिक उपभोग गर्ने चिज, हामी चाहिँ 2075 सालको रेटमा दिइराख्नुपर्ने, मतलब लिइराख्नुपर्ने, लिनुपर्ने चिज चाहिँ हामी 75 सालको रेटमा लिनुपर्ने, अनि हामीले सेवा चाहिँ 69मा दिइराख्नुपर्ने भन्दा यहाँ ठुलो अन्याय छ, अत्याचार छ। यो कुरो यो अन्धो बहिरो सरकारले कहिले नसुन्ने भयो। यो कम सङ्ख्यामा भएको कुराले गर्दा हो, अर्थात् के कारणले हो, उहाँहरूले यो बुझ्दै बुझेन। दोस्रो कुरो, यो व्यवसायीभित्र विगतमा भएको व्यवसायी यहाँभित्रको हरेक भनौँ योसँग सम्बन्धित सरकारवालाहरू यो विषयमा हल गर्नै चाहेन, मात्रै ट्याक्सी चालकलाई ठगको बिल्ला बिडाउने, उसको टाउकोमा थोपरिराख्ने।
होइन, यो ठग भन्ने कुरा चाहिँ के छ भने जस्तो हामी पनि ट्याक्सी चढिरहेकै हुन्छौँ होइन, मैले पनि एउटा जुन अनुभव गरेको कुरा चाहिँ के छ भने कुनै पनि ट्याक्सीमा धेरैचोटि चढियो होला, कुनै कुनै ट्याक्सीले चाहिँ अलिकति ठगेकै हो कि समस्या भएकै हो कि भन्ने पनि कहाँनिर गएर भयो भने एउटा त जुन मिटरमा जाँदाखेरि स्पिकर हुन्छ नि तपाईँहरूको, त्यो साउन्ड सिस्टम भएको स्पिकर, त्यसलाई चाहिँ मिटरमा जोडिदियो भने पनि अलिकति उठ्ने, बढी उठ्ने होइन मिटरमा जाँदाखेरि।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ अलिकति घुमाउरो बाटोमा लिएर जाँदाखेरि पनि ट्याक्सीमा मिटरमा जानु पर्यो भने बढी उठ्ने भएको हुनाले त्यो हिसाबले पनि चलिरहेको हो कि भन्ने जस्तो पनि लाग्छ मलाई। के यो कुरा चाहिँ कतिको सही लाग्छ तपाईँलाई?
म्याम, यो सबैलाई एकै नासमा राख्नु मिल्दैन। केहीले गर्यो होला, म स्वीकार्छु, तर केहीले गर्यो भन्दैमा सामाजिक जीवन जिउनै गाह्रो हुने भएर सबैलाई ठग भन्नु त भएन नि। 17 घन्टा ड्युटी गरिरहेछ सडकमा, जहाँ कि किडनीको बिरामी, फोक्सोको बिरामी भएर धुलो खाइरहेर ड्युटी गरेको मान्छेलाई ठग र लुटेर भन्नु कतिको जायज हो? यदि ठगै हो भने, लुटेरै हो भने, ट्याक्सी ड्राइभरले ठगेकै छ भने, लुटेकै छ भने तपाईँ रिसर्च गर्नुहोस्, मिडियाले रिसर्च गर्नुहोस्, सरकारले रिसर्च गर्नुहोस्, ट्याक्सी ड्राइभरले कमाएर मालामाल कमाएको छ भने कहाँ चाहिँ करोड जम्मा गरेको छ, अरब कहाँ जम्मा गरेको छ, रिसर्च गरौँ न त, यसले कति कमाएको रहेछ। दोस्रो कुरो, यदि ठगेरै मालामाल लुटेरै हुन्छ भने कमाइ भएको भए नेपालको ट्याक्सी चालक चाहिँ विदेशमा किन भागेको छ त? विदेशमा चाहिँ आफ्नो परिवारको न्यानो काख छोडेर विदेश किन जाँदैछ त? नेपाल सरकारले रिसर्च गरून्। हामीलाई जसले आरोप लाउनु भएको छ, मिडिया लगायत अरू अरू साथीहरू जस्तो तपाईँले हामीलाई हाम्रो पोजिटिभ कुरालाई लिनलाई, हाम्रो के रहेछ त समस्या लिनलाई बोलाउनु भयो, जसले हाम्रो बारेमा नेगेटिभ मात्र लेखिराख्नुहुन्छ, म उहाँहरूलाई के अनुरोध गर्दछु भने उहाँहरूले हाम्रो बारेमा, हाम्रो समस्याको बारेमा रिसर्च गर्नुहोस्, पहिला रिसर्च गर्नुहोस्, अनि रिसर्च गरिसकेपछि हामीलाई आरोप लगाउनुहोस्। बिना रिसर्च यसरी आरोप लाउँदाखेरि हामी सामाजिक जीवन जिउनै गाह्रो भएको छ। हामीलाई चाहिँ अहिले चाहिँ तपाईँको मान्छेले हेर्दाखेरि हाँस्छन्, किन यो ठगेर ल्याएको भन्छ, तर 17 घन्टा ड्युटी गरेर आइरहेको हुन्छ, तर मान्छे ए यसले त आज मजाले ठगेर आयो भनेर जुन हामीलाई हेरेर हाँस्ने वातावरण छ। यो वातावरण चाहिँ कसले बनायो भने त यो राज्यले बनायो। भाडादर पनि नगर्ने, एक दुईजनाको कमी कमजोरी गर्दा सारालाई यो समस्या चाहिँ यो राज्यको वैज्ञानिक भाडादरको कारणले यो बाध्यता भएको छ, व्यवस्था भएको छ।
होइन,
हामीलाई चाहिँ यो हिसाब, यो नजरले हेर्ने बडो समस्या छ।
अनि भनेपछि अब तपाईँको यी विभिन्न मागहरू पुरा नहुँदा अनि विभिन्न समस्याहरू छन् भनिराख्नु भएको छ, हामी नै ठग्यौँ भनिराख्नु भएको छ।
हजुर
भनेपछि अब के दैनिक रूपमा उपभोग गरिरहेका जस्तो दैनिक रूपमा आवश्यक पर्ने साधन हो नि त ट्याक्सी त, जसलाई जतिखेर पनि चाहिन सक्छ।
हजुर,
अब यो भएको कारणले गर्दा अब तपाईँहरू यो समस्याको समाधान हुन सकेन भने मिटरमा पनि जान चाहनुहुन्न, यो कुरा के सही हो त त्यसो भए? अथवा भएका समस्याको समाधान?
हामी मिटरमा जान चाहन्छौँ, हामी मिटरमा जान चाहन्छौँ, तिथिमा, विधिमा, नीतिमा जान चाहन्छ, तर राज्यले पनि वैज्ञानिक भाडादर कायम गरियोस्, गर्नुपर्छ। अझै पनि हामी सबै नजाने भन्ने त छैन नि म्याडम, अहिले पनि मिटरमा चलिरहेकै छ नि, केहीले गरेको छ त्यो काम, त्यो स्वीकार्नुपर्छ, हामीले पनि स्वीकार्नुपर्छ, तपाईँहरूले स्वीकार्नुपर्छ। 100मा 100%ले मिटरमा नहिँडेको भन्ने त तपाईँ पनि भन्न सक्नुहुन्न मेरो विचारमा। मैले पनि 100मा 100 यो भागै छैन म पनि भन्न सक्दिनँ, तर केही समस्यालाई देखाएर त्यसलाई पेलिराख्ने, च्यापिराख्ने, यहाँभित्रको अन्तर्वस्तु अर्थात् यहाँभित्रको समस्या के रहेछ रिसर्च गरेर राज्यले सबैले समाधान पो गर्ने हो त। अनि एकतर्फी रूपमा यिनीहरूलाई जस्तै उहाँहरू रिसर्च पनि नगर्ने, त्यसको समाधान पनि नखोज्ने, अनि एकतर्फी हाम्रो तर्फबाट पनि ठग्न सक्नेले ठगेको ठगै, नसक्ने 17 घन्टा काम गरेर जाँदाखेरि परिवार पाल्न नसक्ने अवस्था। अनि यो बेतिथीले कतिसम्म चल्ने त म्याडम? यो बेतिथीबाट हामी मुक्त हुन चाहन्छ, हामी तिथिले चल्न चाहन्छ, सिस्टमले चल्न चाहन्छ। हामी सिस्टमले चल्नुपर्छ र सम्मानित जीवन जिउनुपर्छ, सम्मानित पेसा बनाउनुपर्छ भनेर हामीले यो अभियान थालेको हो। अहिलेको जुन हामीले जन्माएको जुन हाम्रो संस्था पनि यही पेरिफेरीमै रहेर चाहिँ हामीले यो संस्था चाहिँ सुरुवात गरेको हो। यो संस्थाको मूल उद्देश्य भनेकै ट्याक्सीलाई तपाईँको एकदम मर्यादित पेसा बनाउनुपर्छ र सही हिसाबले सरल तरिकाले चाहिँ यात्रुको सेवा गर्नुपर्छ भन्ने मान्यताले नै हामीले हाम्रा कमी कमजोरीलाई पनि रिसर्च गरेर, सरकारको कमी कमजोरीलाई रिसर्च गरेर चाहिँ यसलाई चाहिँ मतलब पोइन्टमा गएर चाहिँ समाधान गर्नुपर्छ भन्ने उद्देश्यको साथ स्थापित हो हाम्रो यो संस्था
अब हेर्नु है, यो ट्याक्सीको यस्तो समस्या छ कि दिनमा त समस्या अलिकति छँदै नै छ होइन? तपाईँ समस्या छ भन्दा त नमान्ने त हुनुहुन्न नि, समस्या छ
छ। त्यसमा हामी स्वीकार्नुपर्छ।
त। अब हेर्नुहोस् है, दिनमा समस्या छँदैछ, अब रातको झन् दोबर समस्या छ कि अहिले, जस्तो यात्रुहरूलाई भाडा दरमा अलिक अझ दोबर लिने नै छ।
हजुर
यो विषयमा तपाईँ के भन्नुहुन्छ? जसरी रातको समयमा तपाईँहरूले भाडा दर, तपाईँहरू व्यवसायीहरू भनौँ न, ट्याक्सी व्यवसायीहरूले सबैले भनिनँ मैले पनि, तपाईँले भने जसरी नै किन एकदमै बढी लिन्छन् रातको समयमा? तपाईँहरूले अहिलेसम्म जुन रातको समयको भाडा दर पनि तोक्न पनि सक्नुहुन्थ्यो होला नि, उस्तै परेदेखि यति धेरै व्यथिति किन भइरहेछ? मनपरी अत्याधिक भाडा लिने यो कुरालाई चाहिँ कसरी जायज मान्नुहुन्छ त तपाईँ?
म्याडम, अन्तर्राष्ट्रिय मापदण्डमा पनि नाइटको चाहिँ नाइट फेयर भन्ने छुट्टै चार्ज हुन्छ, नाइट फेयर छुट्टै चार्ज हुन्छ। म्याडमलाई सायद यो ज्ञान नभएको हुनसक्छ।
छ होइन, छ, तर चाहिँदो भन्दा बढी भयो कि किन हामीले बढी भन्न चाह्यौँ भने एउटा तोकिएको छैन नि त भाडा रेट दर।
हजुर हजुर, भाडा दर तोकिएको छ, तोकिएकै रेटमा पनि त चालकहरू हिँडेको पनि छन् म्याम, तोकिएकै रेटमा ट्याक्सी चालकहरू हिँडेको पनि छन् नि म्याडम।
रातको समयमा त अझ यो लागू भएन।
तर नहिँडेकोलाई कारवाही त राज्यले गर्ने हो, नपुगेको छ भने पनि पुर्याउने पनि राज्यले गर्ने हो। यसमा समस्या छ, यहाँभित्र तपाईँको चेतना भएन भने राज्यतर्फ व्यवसायीले गर्ने हो।
ल ल ल ल तपाईँले राज्यले हो, ठिक छ, यो कुरा ल्याउनु भयो, राज्यले हेर्ने हो, तर तपाईँहरू भनेको त एउटा सम्पूर्ण व्यवसायीहरूको एउटा सङ्गठन भन्नुभयो नि त।
हजुर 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 हजुर
तपाईँहरूले यो कुरा त पहिले राख्नु, जोरदार उठाउनु पर्ने हो नि त, सबैलाई जम्मा गरेर यस्तो समयमा चाहिँ यस्तो गर्नुपर्छ, एउटा रेट दर अथवा केही व्यवस्थापन चाहिँ गर्नुपर्ने त तपाईँहरूले हो नि, त्यसपछि राज्यले होइन।
हजुर। म्याडम, हामीले यसको विषयमा तपाईँ विगतदेखि तपाईँको हामीले जुन अभियान चलायौँ, केन्द्रीकृत अभियान भनेको चाहिँ त्यही भ्रिकुटी मण्डपको कार्यक्रममा हो।
हजुर हजुर हजुर
त्यसमा पनि तपाईँहरूले रेकर्डेड अझै पनि छ। हामीले के भनेको छ भने तपाईँहरू नपुग्नेको बहानामा जनतालाई बीच बाटोमा धेरै नमाग्नुहोस्, राज्यसँग माग्नुपर्छ। हाम्रो समस्या के छ भने सबै एक भएर राज्यसँग पनि नजाने, अनि बीच बाटोमा जति तपाईँको पाउने त्यो आउने खालको एक खालको जामत त्यो छ।
हजुर हजुर
हामी चाहिँ यस्तो खालको जामत हो जो तिथिले, विधिले, सिस्टमले तपाईँ राज्यसँग माग्नुपर्छ, जनतासँग माग्नु हुँदैन भनेर जुन अभियान चलाएको छ त्यो अभियान टोली हो। हामी सम्मानित जिउन चाहन्छ, ठग भन्नु हुँदैन, ठग भनेको कुरामा हामी चिरफार गरेर जानुपर्छ। हामी चाहिँ पेसाकर्मी हो, व्यवसायी हो भनेर चाहिँ यो अभियान सुरु गरेको हो र यो त्यसै अभियानको उपज नै यो संस्था जन्मेको हो। यही संस्थामा चाहिँ भ्रिकुटी मण्डपमा त्यसैको लागि हामीले राज्यको निकायलाई पनि हामी ठग होइनौँ, लुटेरा होइनौँ, तपाईँहरूले पनि यो कुरा समस्या बुझिदिनुहोस् भनेर बोलाएको थियो अन्तर्क्रियाक्रम।
ठिक छ, यो कुरा अघि पनि आइसक्यो होइन, तपाईँले अघि पनि भनिसक्नुभयो, ल फेरि भन्नुभयो।
हजुर
मेरो प्रश्न के थियो भने रातको समयमा किन ट्याक्सीहरूले बढीभन्दा बढी भाडा लिने गर्छन्?
हजुर हजुर
तपाईँलाई यो लाग्दैन कि होइन यो कुरा गलत छ भन्ने हो भने हामी यो कार्यक्रम सकेर केही समयमा रात पर्छ अथवा दिनकै समस्या पनि छ नि, तपाईँ र म कुनै ट्याक्सी लिएर कुनै स्थानमा जान सक्छौँ कि त्यहाँ कसरी ट्याक्सी व्यवसायीले गर्ने व्यवहार होइन, कहाँनिर चाहिँ कति ठगिन्छ भन्ने कुराहरू त्यहाँबाट पनि प्रष्ट बुझ्न सकिन्छ कि तपाईँ मात्रै भएन, म सहित गएँ भने पनि त्यो तपाईँले बुझ्न सक्नुहुन्छ कि यो कुराहरूलाई।
हजुर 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 हजुर। यसको विषयमा पनि मैले बार बार उठाउने गरेको छु कुरा।
हजुर
हामीलाई प्रोफेसनल ट्रेनिङको आवश्यकता छ। ट्याक्सी पेसा के हो त? त्यो हाम्रो संस्थाले अर्थात् कम्पनीले पनि यो व्यावसायिकको बारेमा उसको के पेसा गर्दैछ, पेसाको विषयमा, रिस्पोन्सिबलको विषयमा चाहिँ यो मैले प्रोफेसनल ट्रेनिङको आवश्यकता देखेको छु।
हजुर
हामीले यो कुरा पनि उठाइरहेको हो। नेपालमा के समस्या भने उसलाई प्रोफेसनल ट्रेनिङको बारेमा जानकारी छैन।
हजुर
जस्तै कोही चाहिँ 15 दिनपछि चाहिँ विदेश जाँदैछ, उसले पासपोर्ट अप्लाई गरेको छ, त्यसले पनि ट्याक्सी चलाइरहेछ। उसलाई त मतलब भएन, ऊ त विदेश जाँदैछ, ऊ त लामो समस्या रिस्पोन्सिबल नरही, उसले चाहिँ धेरै माग्ने समस्या छ। कोही चाहिँ एक दिनको लागि मात्र ट्याक्सी लिएर हिँड्छन्, दोस्रो दिन चाहिँ उसको अर्कै पेसा छ। सबभन्दा समस्या चाहिँ त्यसरी आएको छ। जस्तै तपाईँ विदेशमा जानुभयो भने ट्याक्सीको छुट्टै लाइसेन्सको व्यवस्था छ। ट्याक्सी चलाउनको लागि उसले प्रोफेसनल आफ्नो पेसाप्रति वफादार र इमान्दारिता हुनको लागि पेसाप्रति चाहिँ उसले ज्ञान जानेको चाहिँ एउटा लाइसेन्स हुन्छ, उसको ट्याक्सीको चाहिँ छुट्टै लाइसेन्स हुन्छ, त्यसरी समाधान हुन्छ। अब तपाईँले हेर्नुभयो यहाँ चाहिँ कसरी मुछ्यो भने 17 घन्टा काम गर्ने पनि त्यही वर्गमा, अब 15 दिनको लागि चाहिँ मेन पावरमा चाहिँ पासपोर्ट अप्लाई गरेर विदेश जाँदै गरेको मान्छेलाई पनि त्यही ऱ्याङ्कमा राख्नुभयो।
त्यही वर्गमा।
समस्या कहाँनिर भने कस्तोलाई दिने कस्तोलाई नदिने भन्ने कुरा नि।
तर तपाईँहरू यो कुरा त तपाईँहरूले राज्य समक्ष सरकार समक्ष खोइ त यो कुरा चाहिँ उठान गर्नुभएको छैन, तपाईँहरूको मागमा छ त यो कुरा, यस्तो भइरहेको छ, यसलाई कसरी व्यवस्थापन गर्ने, यस्तो खालको तालिमको आवश्यकता परेको छ भन्ने कुरा त तपाईँहरूले उठाउनु नै हुन्न नि त।
हजुर हजुर हजुर, हामीले म्याम हामीले आवाज उठाएको छ, यो विषयमा आवाज उठाएको छ। राज्यले पनि हामीलाई जिम्मा दिनु पऱ्यो नि त, यो संस्था मार्फत, तपाईँहरू मार्फत यसरी तपाईँले प्रोफेसनल ट्रेनिङ गर्नुहोस्, ट्रेनिङ गरेर चाहिँ यो संस्थाले चाहिँ चलाएर तपाईँहरूले यसरी दिने व्यवस्था गर्नु तपाईँहरूको जिम्मा भन्यो भने हामी प्रोफेसनल ट्रेनिङ दिन तयार छ। पेसागतको लागि प्रोफेसनल ट्रेनिङ दिन तयार छ। त्यहाँकि ट्याक्सीलेको नेभिगेसन जस्तै लोकेसन, कतिपय ट्याक्सी चालकको समस्या तपाईँको लोकेसन नै थाहा छैन, आफू कहाँ जानुपर्छ भन्ने थाहा छैन, बिल्कुल नयाँलाई पनि दिएको छैन।
हजुर
हामी प्रोफेसनल ट्रेनिङ भनेको तपाईँको ऊ जानुपर्ने ठाउँ लोकेसन र उसको दायित्व, कस्टमरसँग कसरी बोल्नुपर्छ, जस्तै प्यासेन्जरसँग चाहिँ नम्र बोली कसरी बोल्ने, व्यवहार कसरी गर्ने भन्ने कुरा चाहिँ हामी त सिकाउन चाहन्छ। यो संस्थाले जिम्मेवार भएर जुन हाम्रो यो चालक सेवा समाजले, व्यवसायी तथा चालक सेवा समाजले चाहिँ जिम्मेवार भएर वहन गरेर जानुपर्छ। यो चाहिँ सिप सिकाउनुपर्छ, कला सिकाउनुपर्छ र हाम्रो चाहिँ यात्रु भनेको भगवान हो, भगवानसँग गर्ने व्यवहार बोली चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही अनुरूपै हामीले खोलेको हो। तर हाम्रो राज्यले फेरि जुन हाम्रो जस्तो सोचलाई मान्यता दिँदैन नि, जसले गाडी बेचेर मात्र खान्छ, गाडी बेच्ने बेचेर हिँड्नेहरू मात्र हुन्छ, जसले कमिसन मात्र दिन्छ त्यो कमिसन दिनेहरूलाई मात्र मान्यता दिन्छ नि त। जसले राम्रो भिजन ल्याएको मान्छे, जस्तै प्लानिङलाई त भिजनलाई त यहाँ मान्यता हुँदैन। जस्तै अब विरोध कसको, रवि लामिछानेजीको विरोध गर्नुहुन्छ, ऋषि धमलाजीकै बढी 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 विरोध गर्नुहुन्छ। यो समाजले त्यस्तो समस्या छ नि त। जस्तै हाम्रै बारेमा यही समस्याको समाधानको निमित्त ऋषि धमलाजीले धेरै हाम्रो आवाजहरू उठाउनु भएको छ, रवि लामिछानेजीले पनि यो आवाज धेरै उठाउनु भएको छ, समस्या उहाँहरू बिचमा बसेर उठाउनु भएको छ। जस्तै ट्याक्सीको मात्र यो यहाँभित्र समस्या छ, बेतिथि छ, यो चाहिँ हटाउनुपर्छ भनेर जस्तै हाम्रो रविजीले पनि पहिल्यै उठाउनु भएको र यहाँ चाहिँ यातायात व्यवस्था मन्त्रालयभित्र भएको समस्या, यातायात व्यवस्था विभागमा भएको समस्यादेखि लिएर ट्याक्सी ड्राइभरले गरेका समस्या पनि समस्याको बिचमा अल्झेको छ, यो चाहिँ समस्या समाधान हुनुपर्छ उहाँले उठाउनु भएको छ। अब ऋषि सरले पनि त्यसै गरी उठाउनु भएको छ। समस्या के छ, जसले राम्रोको लागि गरेको रहेछ नि त्यसैको चाहिँ विरोध आएको छ। हामी चाहिँ भन्छौँ ऋषि सरले जसरी अस्ति चाहिँ हाम्रो कार्यक्रममा आइदिनु भयो, अब कुनै पनि धेरै जसो मिडियाहरूले हामीले नेगेटिभ हेरिरहेको अवस्थामा उहाँले चाहिँ वास्तविक समस्याहरू, हामी आवाजविहीनहरूको आवाज उठाउने व्यक्ति पनि रहेछन् है, यो मिडिया जगतमा हाम्रा रहेछन् भन्ने कुरा चाहिँ हामीले धेरै पुष्टि भएको छ, हामीलाई खुसी लागेको छ। ताकि यहाँ नेपाल भनेको चाहिँ कस्तो धेरै भ्युज भएको, धेरै सङ्ख्या भएकोलाई मात्र मान्यता दिने, कम सङ्ख्यालाई मान्यता नदिएको हुँदाखेरि, तर उहाँले के भने विषयवस्तु के हो त, विषयले चाहिँ यो विषयको गम्भीर छ कि छैन, समस्या छ कि छैन, वास्तविक समस्या बुझेर जसरी उहाँ आउनुभयो, उहाँले हाम्रो विषयमा चाहिँ राख्नुभयो। वास्तविकता उहाँ पनि ट्याक्सी युजरै हो, तर उहाँले चाहिँ ठगेको मात्र समस्या कुरा भएन, यहाँभित्र ट्याक्सी ड्राइभर ठगेको अर्थात् व्यवसायी ठगेको भन्ने कुरा पनि उहाँलाई थाहा भएको हुनाले उहाँ उपस्थित हुनुभएर जसरी हाम्रो चालकहरूलाई जो सचेतना चेतना दिनुभयो, मलाई धेरै खुसी लागेको छ उहाँप्रति पनि। र रवि लामिछानेजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन यो कुराहरू गरिरहँदाखेरि होइन, तपाईँले आफ्नो कुरा राख्नुभयो, जस्तो तपाईँहरूको विभिन्न मागहरू छँदैछन् होइन, एकातिर सरकारले पुरा गर्छ गर्दैन त्यो छँदैछ।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ के छ भने जस्तो तपाईँले अघि पनि कुरा उठाउनुभयो होइन, यो भाडा समायोजन होइन, वैज्ञानिक भाडा समायोजन गर्नको लागि चाहिँ त्योभन्दा वैकल्पिक अरू उपाय केही छ तपाईँहरूलाई सहज हुने अथवा यात्रुहरूलाई पनि सहज हुने, ट्याक्सी व्यवसायीहरूलाई पनि सहज हुने एक हिसाबको व्यवस्थापन गर्ने खालको केही तपाईँहरूले उपाय छ त्यस्तो योजना तपाईँहरूकै?
हजुर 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 हजुर। यो राज्यले तोक्ने कुरामा त राज्यभन्दा हामी माथि हुनै सक्दैन, यो राज्यले नै व्यवस्थापन गर्ने कुरा हो। तर राज्य त तपाईँको यो समस्या समाधान गर्न पनि चाहँदैन। पहिलो कुरा त अहिले त भाडा समायोजनको मात्र कुरो होइन, ट्याक्सी क्षेत्रमा माफ गर्नु होला, सरी।
तपाईँहरूले पनि जुन योभन्दा अगाडि पनि कुरा अरू ट्याक्सीहरू पनि खुलाउने कुरा थियो, त्यसमा पनि तपाईँहरूले रोक्नुभयो होइन, के कारण चाहिँ के हो त?
हजुर हजुर
तपाईँहरूले अरू व्यवसाय अरू आउँदाखेरि त समस्या तपाईँहरूलाई के छ?
म्याडम, हामीसँग समस्या केही होइन। समस्या के हो भन्दाखेरि समस्या रोडको समस्या, खालि नयाँ ल्याएर काठमाडौँमा मात्रै थुपारेर यो चाहिँ पुरै चाहिँ बगर बनाउने, ट्याक्सीको बगर बनाऊ कि ट्याक्सी व्यवस्थापन गर्ने पनि कुरा हुन्छ नि त। ट्याक्सी व्यवस्थापनको पनि त कुरा हुन्छ नि, ट्याक्सीको व्यवस्थापन पनि नगर्ने। जस्तै 10,500वटा ट्याक्सी छ, 150वटा जति चाहिँ बल्ल पार्किङ छ। त्यति मात्र नभएर ट्याक्सी क्षेत्रमा कहाँ कहाँबाट आक्रमण गरेको छ, जस्तै टुटल पटवाले आक्रमण गरेको छ, जहाँ अवैज्ञानिक छ, इलिगल छ।
अनि त्यो पनि सेवा दिने कुरा हो, उहाँ यात्रुहरूलाई सहज हुन्छ, त्यहाँ अलिकति कम भाडामा चाहिँ हामी सहज रूपमा चाहिँ गर्छौँ भन्ने कुरा छ भने त त्यसमा पनि तपाईँले विरोध गर्नु त आवश्यक त देख्दिनँ।
म्याडम, नियम कानुन विधि सङ्गत त मान्नु पर्यो नि। टुटल पटावा यो देशको कानुन अन्तर्गत बस्ने कि नबस्ने, चल्ने कि नचल्ने? टुटल पटावाले चाहिँ यो देशको कानुन मान्नुपर्छ कि पर्दैन? एउटा गरिबको छोराले अरबको खाँडीमा गएर गढेर भनौँ न आफ्नो पसिना बेचेर ल्याएको ट्याक्सीले चाहिँ सबै कानुन मान्नुपर्ने, कालो बनाउनु पर्ने, रातो जस्तै पहेँलो बनाउनु पर्ने, सारा संसार कानुन भोग्नु पर्ने, ट्राफिकको प्रशासनको जाँचपास सबै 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 भोग्नु पर्ने। अनि टुटल पटावले चाहिँ केही पनि भोग्नु नपर्ने, उहाँको कालो प्लेट पनि हुन नपर्ने, कर पनि तिर्नु नपर्ने, अनि लामी बनेकै भरमा फाइदा खान पाउने। यो कस्तो देशमा जन्मिरहेको छ त हामी?
नियमको पनि कुरा छ, कानुनको पनि कुरा छ, विधिको पनि कुरा छ। मैले कर तिरेछ भने, मैले कर भेहिकलको कर तिरेछ भने मोटरसाइकलवालाले भाडाको काम गर्दा कर तिर्ने कि नतिर्ने? मोटरसाइकल जस्तै उहाँले मोटरसाइकल युज गर्नुहुन्छ भने मोटरसाइकललाई पनि त काल प्लेट बनाउनु पर्यो, इन्सुरेन्सको दायरामा ल्याउनु पर्यो, उहाँले पनि इन्सुरेन्स अनि बेला बेलामा चाहिँ जाँचपास गराउनु पर्यो, कानुन अन्तर्गत आउनु पर्यो नि।
हजुर
त दिमाग छ बाटो हुन्छ भन्दैमा कानुनी मान्नु हुँदैन, मान्नै पर्दैन भन्ने यो देश चाहिँ कस्तो देश रहेछ भने तपाईँको गरिबले गरे ठग, अनि अलिकति दिमाग भएको अनि पब्लिक मिडिया सिडिया लगाए पब्लिक भ्युज पाउने बित्तिकै त्यो चाहिँ बिजनेस त हुँदैन नि। कानुन त जसले पनि मान्नु पर्यो नि। जस्तै उहाँले दिनुभएको छ भियतनामको, हामीले पनि उदाहरण, भियतनाममा चाहिँ तपाईँको बाइक चलाएको छ तर त्यो बाइक चाहिँ भाडाकै तोकिएको छ, नेपालमा चाहिँ प्राइभेटले चल्न पाउने यो कस्तो चाहिँ देश हो त?
हजुर
अब उहाँ भन्नुहुन्छ नेपालमा स्वरोजगार स्थापना गरे भन्नुहुन्छ। जस्तै मैले एउटा अन्तर्वार्ता हेरेको टुटलको 65% चाहिँ स्वरोजगार छन् जसले चाहिँ यहाँ विदेशबाट चाहिँ पसिना बगाएर ल्याएको, पसिना बगाएर आफ्नो परिवार छोडेर लामो समयसम्म पसिना बगाएर ल्याएको चाहिँ स्वरोजगार चाहिँ यहाँ छ।
हजुर
जस्तै म पनि उदाहरणको लागि एउटा नमुना, अनि त्यो चाहिँ स्वरोजगार नभएर अरू उहाँले चलाएको मात्र स्वरोजगार हुन्छ।
हजुर
अनि हाम्रो बारे चाहिँ व्यवस्थापन गर्ने कि नगर्ने सरकारले?
ठिक छ। यी विविध समस्याहरू छँदैछन् होइन, हाम्रो समय सकिसकेको छ।
हजुर,
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, जुन तपाईँहरूको मागहरू पुरा गर्छ गर्दैन सरकारले एकातिर छँदैछ र अब यात्रुहरूलाई कम्तीमा अलिकति सहजता दिलाउनलाई तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा?
हामी यात्रुलाई एकदम आरामदायी र एकदम सेवा दिन चाहन्छ, सजिलै सहज दिन चाहन्छ। राज्यले पनि भाडा निर्धारण गरिदियोस् र यात्रुहरूले पनि यो कुरामा चाहिँ सधैँ हामीलाई बढी भयो भने भन्ने मात्र होइन, हाम्रा समस्याको बारे पनि बुझिदिनुहोस्, सरकारले पनि बुझिदिनु पर्यो, मिडियाले पनि बुझिदिनु पर्यो। वास्तविक समस्या, वास्तविक पीडालाई राखेर भाडा समायोजनको माध्यमबाट यो सम्भव छ र सक्छ भन्ने नै मलाई मान्यता, मेरो चाहिँ मान्यता हो र हाम्रो यो समाजको पनि यो संस्थाको मान्यता पनि त्यही हो। त्यो नै विकल्प हो, त्यो नै वैज्ञानिक आधार हो।
तपाईँको अमूल्य समयको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। आवाजविहीनहरूको आवाज उत्थानको निमित्त जसरी प्राइम टेलिभिजनले हाम्रो यो कार्यक्रम मार्फत हाम्रो आवाजलाई प्रसारण गर्नुभयो हाम्रो बारेमा, त्यसै गरी म जो कतिपय मिडियाहरू यस्ता पनि छन् जसले बिजनेसको लागि मात्र गर्ने गरेका छन्, सङ्ख्याको आधारमा चाहिँ प्रसारण गर्ने गरेका छ। उहाँहरूलाई पनि के अनुरोध छ भने हामी आवाजविहीनहरूको आवाजलाई चाहिँ तपाईँले पनि प्रसारण गरिदिनु होला। र मैले देखेको पत्रकारिताको धर्म पनि यही देखेको छ, आवाजविहीनहरूको आवाजलाई पनि सम्बोधन गर्नलाई चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका महासचिव पूर्णलाल तामाङ। हामीले आज समग्र ट्याक्सी व्यवसायीहरूको समस्या, गुनासो र यात्रुहरूको गुनासो समस्याहरू विविध विषयमा हामीले विविध कुराहरू गऱ्यौँ। यसै समयमा भोलि पुनः प्राइम डिबेटमा अर्को विषय लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
हस्, नमस्कार।